मधेश केन्द्रित दलमाथि जनमतको ब्रेक, एक युगको एकैपटक अवसान। फागुन 21 गते सम्पन्न निर्वाचनको मतगणना क्रमशः स्पष्ट हुँदै जाँदा एउटा तथ्य प्रष्ट देखियो। मधेसको नाममा राष्ट्रिय राजनीतिमा सक्रिय रहेका अधिकांश दललाई मतदाताले किनारामा धकेलेका छन्। प्रत्यक्षतर्फ तिनका उम्मेद्वारले जित निकाल्न सकेनन्। समानुपातिकतर्फ पनि राष्ट्रिय दल बन्ने थ्रेसहोल्ड पार गर्ने सम्भावना कमजोर देखिएको छ। अर्थात् अब मधेस केन्द्रित दलहरूको संसद प्रवेशको सम्भावना क्षीण छ। एक समय मधेसको राजनीतिक आवाज बनेका दलहरू यसपटक चुनावी मैदानमै लगभग बढारिएका छन्। एक समयको शक्तिशाली शक्ति। 2064 सालको संविधान सभा निर्वाचन मधेस केन्द्रित राजनीतिका लागि ऐतिहासिक मोड थियो। मधेस आन्दोलनको जगमा मुख्य 5 मधेस केन्द्रित दल अस्तित्वमा आए। उपेन्द्र यादवले नेतृत्व गरे पनि कंग्रेसका धेरै नेताहरू क्षेत्रीय दलमा झुकाव राख्थे र उनीहरूले दल बनाए। विजय कुमार गच्छेदार नेतृत्वको मधेसी जनअधिकार फोरम लोकतान्त्रिकले प्रत्यक्षमा 17, समानुपातिकमा 10 र मनोनित 1 गरी 28 सांसद पायो। उपेन्द्र यादव नेतृत्वको मधेसी जनअधिकार फोरम नेपालले प्रत्यक्षमा 8 र समानुपातिकमा 4 गरी 12 तथा मधेसी जनाधिकार फोरम गणतान्त्रिकको प्रत्यक्षमा 3, समानुपातिकमा 8 र 1 मनोनित गरी 12 सांसद थिए। यी तीनै दलबीच एकता भएर 52 सिट भयो। अलग्गै रहेको महन्त ठाकुर नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टीको 11 र अर्को तमलोपा नेपालको 9 सिट थियो। समग्रमा मधेस केन्द्रित दलहरूको संसदमा 72 सिट थियो। तर 18 वर्षमा परिस्थिति उल्टिएको छ। यसपटक उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले प्रतिनिधि सभामा एक सिट समेत सुरक्षित गर्न नसक्ने अवस्था देखिएको छ। यो परिणाम केवल एक पार्टीको पराजय होइन, मधेसवादी राजनीतिको प्रभाव कमजोर हुँदै गएको संकेतका रूपमा पनि हेरिएको छ। मोर्चाबन्दी पनि असफल। यसपटक मधेसवादी नेताहरूले विभाजनको विगत दोहोरिन नदिन भन्दै मोर्चाबन्दी गर्ने प्रयास गरेका थिए। अशोक राई, राजेन्द्र महतो र रेशम चौधरी लगायत नेताहरूले एउटै चुनाव चिन्ह लिएर संयुक्त रूपमा प्रतिस्पर्धा गरे। मधेसको मत एकताबद्ध गर्ने प्रयास स्वरूप बनाइएको यो गठबन्धनले अपेक्षित परिणाम दिन सकेन। संयुक्त रूपमा मैदानमा उत्रिएका उनीहरूका उम्मेद्वारले पनि प्रत्यक्षतर्फ कुनै पनि जित निकाल्न सकेनन्। यसले मधेसवादी राजनीतिको संगठनात्मक शक्ति र जनाधार दुवै कमजोर भएको संकेत गरिरहेको विश्लेषकहरू बताउँछन्। नयाँ दलहरू पनि पाखा लागे। मधेसको राजनीतिक आधारमा उदाएका अन्य दलहरूको अवस्था पनि फरक देखिएन। माओवादीबाट अलगिएर एमाले हुँदै आफ्नो राजनीतिक बाटो बनाएका प्रभु शाहले स्थापना गरेको आम जनता पार्टी यस निर्वाचनमा अस्तित्वमै आउन सकेन। यस्तै बस चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गरेका नेपाल संघीय समाजवादी, बहुजन एकता पार्टी नेपाल र नेपाल जनजागृति पार्टी जस्ता दलहरू पनि मत परिणाममा प्रभाव जमाउन असफल रहे। 2046 सालपछि राष्ट्रिय राजनीतिमा निरन्तर उपस्थित रहेको नेपाल सद्भावना पार्टी समेत यसपटक अस्तित्वकै संकटमा देखिएको छ। मधेसवादी राजनीतिको लामो इतिहास। मधेसवादी राजनीति नेपालमा नयाँ होइन, यसको जरा निकै पुरानो छ। विक्रम सम्वत 2008 सालमा वेदानन्द झाले नेपाल तराई कंग्रेस स्थापना गर्दै मधेसको राजनीतिक प्रतिनिधित्वको मुद्दा उठाएका थिए। उनले तराईलाई स्वायत्त प्रदेश बनाउनु पर्ने, नेपालीपछि हिन्दीलाई दोस्रो आधिकारिक भाषाको मान्यता दिनुपर्ने र सरकारी सेवामा मधेसीको पहुँच सुनिश्चित गर्नुपर्ने माग अघि सारेका थिए। तर 2015 सालको आम निर्वाचनमा त्यो आन्दोलनले उल्लेखनीय राजनीतिक सफलता पाउन सकेन। पञ्चायतकालमा दलहरू प्रतिबन्धित भएपछि मधेसवादी राजनीति पनि लामो समय ओझेलमा रह्यो। पछि 2040 सालमा गजेन्द्र नारायण सिंहले नेपाल सद्भावना परिषद स्थापना गर्दै मधेसी अधिकारको मुद्दा फेरि उठाए। 2046 सालको आन्दोलनपछि यही परिषद नेपाल सद्भावना पार्टीमा रूपान्तरण भयो। तर बहुदलीय व्यवस्थापछि राष्ट्रिय राजनीतिमा कंग्रेस र एमालेको प्रभाव बलियो भएकाले मधेसवादी मुद्दाहरू सीमित दायरामै रहे। 2063 सालपछि उभार। मधेसवादी राजनीतिको वास्तविक उभार भने 2063 को जनआन्दोलनपछि देखियो। अन्तरिम संविधानमा मधेसको प्रतिनिधित्व र पहिचानको विषय पर्याप्त रूपमा नसमेटिएको भन्दै उपेन्द्र यादव नेतृत्वको मधेसी जनाधिकार फोरमले आन्दोलन सुरु गरे। त्यही आन्दोलनको राजनीतिक परिणाम 2064 को संविधान सभा निर्वाचनमा देखियो, जब मधेसवादी दलहरूले उल्लेखनीय जनमत पाए। यस अवधिमा महन्त ठाकुरले तराई मधेस लोकतान्त्रिक पार्टी स्थापना गरे भने पछि डाक्टर सीके राउतले मधेसलाई अलग्गै राज्य बनाउने मागसहित आन्दोलन सुरु गर्दै राजनीतिक दल निर्माण गरे। किन घट्यो प्रभाव? यसपटकको निर्वाचनले मधेसवादी राजनीतिको प्रभाव किन घट्यो भन्ने प्रश्न उठाएको छ। विश्लेषकहरूका अनुसार यसको मुख्य कारण नेतृत्वको विभाजन, मुद्दाको कमजोर प्रस्तुति र जनअपेक्षासँग दूरी हो। मधेसको नाममा राजनीति गर्ने दलहरू बारम्बार फुट्दै र मिल्दै गए। सत्ता समीकरणमा सहभागी हुँदा उनीहरूले मधेसको मुद्दामा अपेक्षित दृढता देखाउन नसकेको आलोचना पनि हुँदै आएको छ। यसले गर्दा मतदातामा निराशा बढ्दै गएको देखिन्छ। नयाँ राजनीतिक मोड।
यसपटकको निर्वाचनले एउटा स्पष्ट संकेत दिएको छ, पहिचान र क्षेत्रीय मुद्दा मात्र होइन, सुशासन, विकास र राजनीतिक विश्वसनीयता अब मतदाताका प्रमुख एजेन्डा बन्न थालेका छन्। मधेसवादी दलहरूका लागि यो परिणाम केवल हार होइन, आत्मसमीक्षाको सन्देश पनि हो, किनकि नेपाली राजनीतिमा कुनै पनि शक्ति स्थायी हुँदैन। जनताको विश्वास जित्न सके पुनः उभिने सम्भावना सधैँ रहन्छ, तर त्यसका लागि नेतृत्वले नयाँ दृष्टि र विश्वसनीयता प्रस्तुत गर्नुपर्ने हुन्छ।